Guys, welcome back to my YouTube channel.
यो भ्लगमा लाइक कमेन्ट गर्नुहोस् होला।
Share गरिदिनु भने share and subscribe.
Like comment share गरिदिनु होला।
जाँदैछौँ। मामाले मेरो दौरा बोकिदिनु भएको छ, मैले मामाको झोला बोकेको छु guys. Hello guys, welcome back to my YouTube channel. So फेरि पनि म आइसकेको छु हजुरहरूको सामने नयाँ भ्लग लिएर। हामी जाँदैछौँ बासुकीमा काममा, आज पनि धेरै दिनपछि। हाम्रो आन्टी आउनु भइसकेको छ गाइज। के लिएर आउनु? मकै लिएर आउनु भए? ठिक छ ठिक छ, मकै एक भारी लिएर आउनु भइसक्यो नि त।
आएको लिने हो।
नलिम नलिम, धेरै महँगो होला। जाँदैछौँ गाइज हामी चाहिँ काममा होइन। पाइप बोकेदेखि थला परेर गएको थिएन अनि टाइम पनि मिलिरहेको थिएन गाइज, त्यही भएर आज फेरि टाइम मिलेर जाँदैछौँ। दुई दिन हुन्छ होला है फेरि। आज बिहिबार होइन, आज बिहिबार, भोलि शुक्रबार, आज र भोलि काम हुन्छ होला। फेरि शनिबार हाम्रो घुम्न जाने प्लान छ। कमाउने, घुम्न जाने, पैसा उडाउने, फेरि कमाउने, त्यही हो। बिमली, म अनि मेरो आन्टी ऊ पछाडि हुनुहुन्छ, ती पछाडि बसेको थियो। त्यही हो गाइस, यहाँ हेर्नु त बाइकमा काम गर्ने हाम्रो अङ्कल। ऊ बाई बाई, हामी भन अगाडि गाडी त बस्यो। अनि गाइस तपाईँहरूले भन्नु होला सधैँ यही ज्याकेट मात्रै लाउँछ भनेर होइन, तर मलाई चाहिँ यो ज्याकेट लाएर काममा जाँदा एकदम कम्फर्टेबल हुन्छ, किनभने यहाँनिर यस्तो चेन छ है, मोबाइल राख्यो टक्क गोजी लायो, भारी बोकेर खुइ खुइ हिँड्यो। त्यही भएर हो क्या मैले यो गोजीवाला भएको ज्याकेट ला। आउनु न साँच्चै, खै त त्यो भाउजू नै माइजू नै बिलायो त। बसौँ न एकछिन, ए घाममा, खोइ कहाँ घाम आएको छ। हामी चाहिँ यो बाटो हुँदै आएको है गाइस, खोइ त जुमै हुँदैन त, यो बाटो हुँदै आयो।
सबैजना तलै बस्नु मन लाग्छ सजिलो भएकोमा एक दिन तलै
अस्ति पुर्के छोरीले त्यो।
कति लाखको ब्याग पऱ्यो हजुरको?
हजुर, यो
हजुर।
धेरै परेन, 10-12 लाखको।
अलि महँगो खालको रहेछ यो।
हामीले त देखाएको थिएन, कहाँबाट किन्नुभयो होला?
अलि महँगो खालको छ है यो।
हामीलाई पनि यसो भन्ने भए भए हुन्थ्यो।
अर्डर गर्दै गरौँला नि म।
यत्रो वन छ, यो सबै रुख लगेर है बिमले। कस्तो कस्तो राम्रो, हामी त यस्तो नराम्रो ब्याग बोकेर आएको छ, तपाईँको कस्तो राम्रो ब्याग
गाह्रो छ यो।
गाह्रो छ यो ब्याग लिनलाई।
के, कति सजिलो है। सुहाएको नि हो बरु। गाह्रो गाह्रो साथीहरू, त्यस्तो 10 लाखको, त्यस्तो 10 लाख ब्याग बोकेर पनि काममा आउँछ, चोरी भयो भने के गर्ने? हजुर
सब खाने काम गरेर खान गाह्रो छ भने के
त्यही भने, त्यही पनि 10-10 लाखको ब्याग बोकेर आउनु भएको, हरायो भने के गर्ने?
अनि त्यही त नि।
वन जस्तो ठाउँमा काम गर्न आएको, चोरी भयो भने
गाह्रो छ नि।
कति भारी भयो होला मा, सिमेन्टै भन्दा भारी होला।
सिमेन्टी भन्दा नि गोर्मो छ।
उफ, अहिले हाँस्यो त अहिले।
यस्तो ब्याग
21 भयो। सो गाइज हामी चाहिँ भारी बोकेर ऊ माथि एक भारी पुऱ्याएर आइसकेँ है। ऊ देख्नु भएको छ नि त्यो डाँडाको पछाडि एक भारी पुऱ्याएर आइसकेँ। अब फेरि अर्को लिन जाँदैछौँ। मान्छे चाहिँ बाँडे आह माथि र तल गरेर हामी पाँचजना केटीहरू चाहिँ माथि बोक्या हौँ। कहाँको भाषा बोले फेरि। यस्तो छ गाइस, तलदेखि बोकेर आइगएछ हामीले चाहिँ। यहाँ अलिअलि पिसाउँदै हुनुहुन्छ आन्टीहरूले यहाँ तल। अब यो भारीलाई यो माथि पुग्नुपर्छ अझै। जाँदैछौँ गाइस। चार साबेल हाले। यो पारी डाँडामा चाहिँ गाइस खै के हो कराइरहेछ अघिदेखि, तिन चारचोटि कराइसक्यो। के करा हो, घुरघुर गर्छ, बाघै आयो कि। थकाइ लागिसकेको छ हामीलाई। तपाईँलाई कतिको थकाइ लाग्छ भन्नु त? कतिको थकाइ लाग्छ तपाईँलाई?
धेरै लाग्यो। कम्मर दुख्ने, टाउको दुख्ने।
गाह्रो। यो सुद्धा 6 भारी भयो है। आयो 2 बज्न 5 मिनट बाँकी छ गाइस।
गाह्रो छ।
खाजा टाइम। भोलि पुष्पा भोक लागिरहेको त, एकदम भोक लाग्यो।
खाजा हेरेर खानै मन लाग्यो।
आलु मस्यौरा,
आलु मस्यौरा खाला कि मसला हामी खाने हो आलु मस्यौरा।
आलु र बोडी रे है। ल ए जान, यसले आफूले लिँदो रहेछ। लिएर आइज त यहाँ। तेरो दिदी भिडियोमा अचारै हालेन नि।
कहाँ छ?
अरिगातो गोजाइमासु। हाड नभएको मासु
पिसेर हो नि अनि यो
खानामा देख्न सक्नुहुन्छ गाइस। कल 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 कल। Wow, so nice. ऐसे नजर काली है रे। काली आया काली, ल आयो आयो। चल चल। चिप्लेट खेलेर न, चिप्लेट खेलेर चल चल। माए ए के कराएको है? केही त कराइरहेको छ गाइस यहाँ चाहिँ। जङ्गलमा सुन्नु है त, के करा है यो? के करा करा ल गाह्रो भइसक्यो गाइस लास्टै नै। के करा सुन्नु त त्यहाँ माथि सुन्दै आउनु न, फेरि कराएन। हेर्नु हेर्नु बिस्तारै।
आमै आमै यहाँ हेर्नु है सबै।
टाइम भ्याउँदैन भने अब टाइमै पुग्दैन अनि थोरै भइसक्यो हाल्न मलाई पनि बरु आफै बोकेर यसरी खिच्ने धेरै होइन मेमले जम्मा 5 मिनट हुन्छ ल भ्लग त।
आमा।
कहाँ ल्या बा ल्या बुलु या।
यहाँ न आएको नराम्रो। हामीले बालुवा बोकेर यत्रो बनाइसक्यो साथीहरू। यति धेरै लगाइसक्यो। तिनजना आउँदै हुनुहुन्छ यहाँबाट। तलैदेखि ल्याउनुपर्छ साथीहरू, यहाँ तलदेखि। यो त अझ आधी बाटो होला। हत्तेरीका साइली मै बिमली म त थले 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 थले
खुट्टा क्या भने त्यो तलबाट सामानले कराइसँग घाम समाउँछ फेरि हो, त्यो पनि हो क्या, कराउँछ है।
के 5 बजे चाहिँ हामी गइहाल्ने होइन।
समाउनु दिन्छ अरे। कहाँ समाउँछ?
सो गाइज हामी चाहिँ काम सकेर घर फर्किँदैछौँ। अनि यो दाइले दाउरा बोक्नु भएको छ है, मेरो भाग। यो चाहिँ मैले खोले पकाउनलाई हुन्छ भनेर दाउरा लिएर आएको, गाह्रो भएर यहाँ दाइलाई दिएको है। त्यही हो। अनि मामा के छ खबर भन्नु त, जुनकिरी मामा?
मलाई भने ठिकै छ नि, जाडो छ, गाह्रो छ मलाई।
हजुर, काम कतिको गाह्रो छ?
काम त मलाई त त्यति गाह्रो हुँदैन, हल्कै हुन्छ।
हल्कै हुन्छ भने त यो दाउरा त एउटै औँला होला।
त्यो बोकेर लगिदिन्छु भने त
उहाँसम्म बोकिदिन्छु रे क्या, हो त्यो दाइलाई गाह्रै भएको छैन रे। त्यही हो गाइस, फर्किँदैछौँ, गाह्रो छ।
ऊ राम पनि हो कृष्ण पनि हो फेरि।
हामी दाउरा भए गाह्रो भयो है। पछाडि पनि मान्छे आउँदैछ, कोही बाइकमा गयो। मामाले मेरो दाउरा बोकिदिनु भएको छ, मैले मामाको झोला बोकेको छु गाइस। त्यही हो, त्यही हो, त्यस्तो छ, जाडो छ साथीहरू। Hello guys, hello guys, this is the next day. So आज पनि हामी काममा आइसकेका छौँ। आज चाहिँ बासुकीमा आइपुगेपछि हामीले भ्लग स्टार्ट गरेका छौँ। त्यही हो, आज पनि के कस्तो हुन्छ, कता हुन्छ, कता पर्छौँ हामी तलमा थाहा छैन। त्यही हो गाइस, हजुरहरूलाई देखाउँदै गर्दैछौँ, हामी अपडेट गर्नेछौँ हजुरहरूलाई के के हुन्छ। बिमली म छौँ पछाडि हाम्रो टिम आउँदै हुनुहुन्छ है, अगाडि पनि बस्नु भइसकेको छ गएर। त्यही हो, 3 भारी भइसक्यो गाइस होइन, लास्टै गाह्रो भइरह। आज मेरो आन्टीहरू छैन, मेरो आन्टीहरू तल छ है। एकछिन सानो पार न, यहाँ मैले कपिराइट आउँछ। अनि आज चाहिँ आन्टीहरूलाई तल राख्यो, दुईजना टिमलाई, अर्को दुईजना टिम थपिएको छ गाइस। सो हामी स्याड छौँ, हाम्रो आन्टीहरू तल जानुभयो। न बोल्ने कोही छ, दुईजना मात्र छौँ हामी। अरू देखाउँदै त त्यहाँ तल बसिरहेको छ। हामी चाहिँ यहाँ भारी ल्याएर ठकाइ मारे ऊ माथि जानुपर्छ गाइस होइन। हामीसँगै आएको टिमहरू यहाँ छ है गाइस, यहाँ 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 पिसाउँदै देखेर आज फुरफुरे लाग्यो नि हौ। आज चाहिँ मौसम खतरा छ गाइस, हेर्नुहोस् त, कतै बादल देख्नु भएको त छैन नि, पुरै निलो छ गाइस, निलै छ, खतरा छ खतरा मौसम आजको।
केही छैन क्या, चराचुरुङ्गी है।
कस्तो राम्रो के यार। यति धेरै मूल्यवान छौ तिमी, मेरो लागि नागमणि हौ तिमी। घरमा माउरी घरमा माउरी बन्याइमा बारुला, तिम्रो माया कसरी मारु, तिम्रो माया कसरी मारुला। गाइस कति राम्रो, कति सफा खोला छ गाइस।
यहाँबाट भने
राम्रो आएको छ क्या, राम्रो आएको छ यहाँबाट पनि खतरा आएको छ। कति राम्रो आएको नि बिमले। जान एउटा
ल म गएँ है त।
ल ल आयो साथीहरू, मेरो त मोबाइल नै हात छ रिक्स। आमै आमै है अड्के आयो। त्यहीँसम्म जाउँ त भ्लग खिचेर है। नाम्न त खसेन, नाम्न त खसेन नि। ल यिनी भर्खर त जुनकिरी पारामा उफ्रेर हिँड्छस् त साथी। यहाँ हाम्रो अर्को टिम भाइरल भइसक्यो नि।
भइहाल्छ।
खिचे अँध्यारो गऱ्यो अनि भारी बोक्ने ladies always rocks. Oh my god. हेरौँ आज बेलुका कतिको थकाइ लाग्छ, नत्र आज त एडिट गरेर हालिहाल्ने हो क्या। आजै त सक्दैन कि, आज एडिट गरेर भोलि बिहान है। अनि तर बिहान हाल्यो भन्दा बेलुका हाले भ्युज धेरै आउँदो रहेछ, मैले नोटिस गरेको। खाजा खाजा आमै आन्टी काकी।
आएन नि।
लजनपट्टि कुरै छैन नि, काम गरेपछि खाने हो नि। यहाँ बस्छु है त म यसरी।
हेलो गाइस,
आमै त बरु तपाईँलाई आउँदो रहेछ यार बोल्नलाई, कसैले भन्दैन, तपाईँले भयो नि।
हामीले पालो पुगेर आएछ, हेर्नु है गाइस।
हो ल
आता नुन
बल्ल बोले के, कोही त हुनुपर्छ है यसरी बोल्ने।
होइन भारी बोकेर
राख्यो नि तपाईँले
यो भ्लगमा लाइक कमेन्ट गर्नुहोस् होला,
सेयर गरिदिनु भने share and subscribe.
Like comment share गरिदिनु होला।
ल यो चाहिँ फर्स्टमै जान्छ है, यो फर्स्टमै फेरि राम्रो छ भन्नु त। ल भन्नु न भन्नु नलजाइकन, यता फर्केर यता फर्केर।
कति शङ्का आयो क्या।
कहाँ सब्सक्राइब भनेको छ त्यहाँ, like comment share and subscribe. ल हो ल त्यसरी नै हो, तपाईँको फर्स्टमै हालिदिन्छु यस्तो भन्यो भने चाहिँ। मैले त कहिले भन्दिनँ, म भन्छु भन्छु बिच बिचमा यस्तो हाल्छु भन्छु होइन। माथि बिसाएपछि भन्नु है त, अहिले गाह्रो छ, माथि बेसी भनौँ है। अहिले टक्क भन्नु।
त्यो नपठाउ क्या जालिमको।
एक कुरो बनायो तिम्रै माया। हाँसो त मरद छ त हौ तपाईँको।
सब्सक्राइब जाओस् न त।
ल ल ल यो च्यानललाई भन्नु न, अलिक बिस्तारै भन्नु। होस् है तल है त।
डाँडै।
ल मेरो मामाले यहाँ दाउरा बोक्नु भइसक्यो गाइज। ऊ हेर्नु बुझ्यो। आए मैले झोलै बिर्सेर आइरह।
त्यो भनिसकेँ मैले, तर सुने
ल ठिक छ होइन? ओ मामा के छ? ए के छ भन्छु,
हजुर के हुनु, दाउरा बोकेको छु।
बिस्तारै नै। त्यहाँ ऊ त्यहाँ अड्रेस लाउँदा त सानै देखाएको थिएँ, ठुलै देखेँ त अहिले त।
है नजिक।
मैले अहिले अगाडि गाडी कि।
राम्रो राखेँ यहाँ सक्छ जस्तो लागेको थियो। अनि उनीहरू तल जाउँ न, आइज, तँलाई पनि गाह्रो हुन्छ कि एकछिन। अनि गाइस हामी चाहिँ घर फर्किँदैछौँ होइन। बरु बन्द त्यो उसले भए चाहिँ यति काटेर एक टुक्रा लानुहुन्थ्यो नि है।
जान्नु होला है यो।
ऊ काटिसकेको रहेछ। घर जाँदैछौँ गाइस हामी चाहिँ काम सकेर होइन। कोही आउँदै हुनुहुन्छ ए माथिबाट, ल हो लाउँदै हुनुहुन्छ यहाँ। त्यही हो गाइस, अब हामी घर फर्किने। सो भोलि हाम्रो घुमघाम हो, भोलि हामी आउँदैनौँ। सो गाइस भ्लग सायद यति नै हुन्छ होला होइन। म सायद घर गएर इन गर्न सक्छु गाइस, त्यही होला।